नेपालीहरूको शान र पहिचान हो, यो भन्न चाहन्छु। हामी नेपालीलाई नेपाली नेपाली भाइहरू बीच द्वन्द्व फैलाउने, झगडा लगाउने व्यक्ति र समूहबाट हामी सचेत हुन जरुरी छ। र मधेस सहित देशभरका युवा विद्यार्थी नेपालीहरूलाई सचेत सतर्क गर्न जरुरी छ। म देशभक्त नेपाली मुस्लिमको हैसियतले आज म नमाज पढेँ, नमाजमा म प्रार्थना गरेँ, दुआ गरेँ कि मेरो नेपाल समृद्ध, विकसित र शान्ति मुलुक बनोस्। मैले किन प्रार्थना गरेँ भने म जसरी एउटा नेपाली मुस्लिम छु र मुस्लिम हुनुमा मलाई गर्व छ, त्यति नै देशभक्त न्यायप्रेमी राष्ट्रप्रेमी नेपाली हुनुमा पनि त्यति नै गर्व छ, यो भन्न चाहन्छु तपाईँहरूलाई। त्यही भएर हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बनेर सामाजिक सद्भावलाई कायम गर्नुपर्छ र सबै साथीहरूलाई सामाजिक सद्भाव कायम राख्नका लागि पहल गर्नुपर्छ, सबैलाई सम्झाउनुपर्छ, सचेत गर्नुपर्छ युवा विद्यार्थी साथीहरू। अन्तिममा फेरि पनि म भन्न चाहन्छु, कुनै पनि धर्म जात गलत हुँदैन, गलत व्यक्ति हुन्छ, व्यक्तिको विचार हुन्छ, व्यक्तिको कर्म हुन्छ। त्यही भएर कोही व्यक्ति गलत गरिरहेछ भने त्यो व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुपर्छ, त्यो व्यक्तिलाई कानुनी कारवाही गर्नका लागि माग गर्नुपर्छ। तर त्यो एकजना व्यक्तिको कारणले समुदायलाई गाली गर्ने, अपशब्द गर्ने यो हाम्रो नेपालीको पहिचान होइन, यो भन्न चाहन्छु। अर्को कुरा, यो रोहिङ्ग्याको नागरिकताको विषयमा छानबिन गर्नुपर्छ। यो आजको बेलाबाट म जोरदार सरकारसँग माग गर्न चाहन्छु। तर रोहिङ्ग्यासँगै यो भुटान, तिब्बत, दार्जिलिङ लगायत भारतबाट पनि आएर नेपालमा नागरिकता लिने व्यक्तिहरूको पनि नागरिकताको छानबिन गर्नुपर्छ, यो भन्न चाहन्छु। सरकारसँग यो माग राख्न चाहन्छु। यही भन्दै यो सद्भाव र्यालीलाई सफल बनाउनका लागि आउनुभएका सम्पूर्ण देशभक्त न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म देशभक्त नेपालीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम, लासो, जय नेपाल।
यो सामाजिक सद्भाव कायम गर्ने, धार्मिक सहिष्णुतालाई परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई सहज बनाउनको निम्ति युवा विद्यार्थीहरू संयुक्त विद्यार्थी संगठनको तर्फबाट सद्भाव र्यालीसहित हामी यो कोटसभामा छौँ र यो कोटसभालाई सम्बोधन गर्दै यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनको निम्ति अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष ममता अधिकारीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकहरूले। आज विशेष गरी हामीले मधेस रोइरहेको देखिरहेका छौँ, आज विशेष गरी मधेस चलिरहेको देखिरहेका छौँ। आज मधेस जुन सङ्घीयता ल्याउनका लागि हिजोका दिनहरूमा जसरी आफ्नो त्याग, तपस्या र बलिदानीबाट यो देश निर्माण गर्नका लागि, यो देशमा राजनीतिक स्थायित्व कायम गर्नका लागि जसरी हिजोका दिनहरूमा मधेसको भूमिका थियो, आजको जसरी यो सामाजिक सद्भाव खलबल पुर्याउने गरी चाहिँ दुई समुदाय बिचको जुन खालको झडप भइरहेको छ मधेसमा, त्यो झडपलाई रोक्नका लागि चाहिँ राज्य स्तरबाट जुन खालको पहल कदमी हुनपर्ने थियो त्यो पहल कदमी भइरहेको हामीले देखिरहेका छैनौँ। आज विद्यार्थीहरूमाथि आज सुरक्षाकर्मीहरूले गोली प्रहार गरेर दिनदहाडै हत्या गरिरहेका छन्। आज त्यस्ता खालका घटनाहरूप्रति चाहिँ राज्य जिम्मेवार नबनेको, हाम्रा देशका प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरू चाहिँ कुम्भकर्णको निन्द्रामा सुतिरहेको हामीले पाएका छौँ। हामी आम विद्यार्थी सङ्गठनहरूको तर्फबाट, संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ कि आज दिनदहाडै मान्छेहरूको कत्लेआम हत्या भइरहेको बेला चाहिँ आज कसै प्रहरीले गोली चलाएन, कसै अर्कोले गोली चलाएन भनेर स्पष्टीकरण दिनुको सट्टा राज्यले नागरिकलाई सुरक्षाको अनुभूति दिन सक्छ कि सक्दैन, यो राज्य भएको अनुभूति मधेसका जनताहरूले कहिले गर्न पाउने भन्ने प्रश्न चाहिँ म यो आन्दोलनको मोर्चाबाट गर्न चाहन्छु। र यसै गरी म फेरि पनि मधेसी आम जनसमुदायहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, दुइटै समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम विद्यार्थी संगठनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। धार्मिक हिसाबले, जाति हिसाबले हुने खालका थुप्रै हिंसाहरूले आज हामीलाई नै क्षति भइरहेको छ। हिजोका दिनहरूको मधेस आन्दोलनलाई हामीले समीक्षा गरेर हेर्दाखेरि चाहिँ राज्यले भन्दा बढी चाहिँ मधेसले थुप्रै ठाउँहरूमा क्षति बेहोरेको छ, आफू बलिदानी गरेको छ, यो विषयहरूलाई पनि समीक्षा गर्दै गर्दै मधेसले एक हिसाबले धार्मिक सद्भाव कायम गर्नलाई महत्त्वपूर्ण भूमिका फेरि पनि मधेसी जनसमुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गरेका छौँ। र जसरी यो 3-4 दिनदेखि धार्मिक सद्भावमा चाहिँ थुप्रै युवाहरू हुनुहुन्छ, अझ जेनजी समूहका युवाहरू हुनुहुन्छ, थुप्रैको जसरी हत्या भएको छ, उहाँहरूप्रति चाहिँ शीघ्र हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि काठमाडौँको यो माइतीघरबाट, काठमाडौँको सडकबाट संयुक्त विद्यार्थी संगठन अपिल गर्दछ, आदरणीय मधेसवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि एकचोटि धार्मिक सहिष्णुता कायम गर्नको लागि, धार्मिक सद्भाव कायम गर्नको लागि हामी नेपालीहरू, हामी नेपाली नरहे नेपाल, नेपाली हामी नरहे कहाँ, नेपाली नरहे भने जसरी यो श्लोकलाई चाहिँ हामीले मनन गरेर होइन राष्ट्रियताप्रति चाहिँ तपाईँहरूले एउटा खालको पहल कदमी लिनुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।